नमस्ते, मेरो नाम ज्ञानकुमारी बुढा मगर। म फेयरमेड फाउन्डेसनको आर्थिक सहयोग एवं बिवाइसी बागलुङको साझेदारीमा सञ्चालित ग्रामीण स्वास्थ्य सुधार परियोजनाको सामाजिक परिचालिका। मेरो घर निसीखोला गाउँपालिका छ। घरमा म बाजे बज्यैसँग बस्छु, म मावलोमा बस्छु। मेरो श्रीमान चाहिँ विदेश हुनुहुन्छ, विदेशको साउदीमा हुनुहुन्छ। अनि मम्मी एक्लै हुनुहुन्छ। अनि बाबा र मम्मीको पनि रिलेसन त्यस्तो नराम्रो भएको कारणले म मावलोमै बस्छु। अनि अहिले मेरो छोरी छ, 3 वर्षको भइसकेछ मेरो छोरी नि। पहिले प्रोजेक्टमा छिर्दा बेला मेरो छोरी 11 महिनाको थियो। मेरो हेर्ने एरिया भनेको 5 र 6 हो। तल 5मा मेरो सिएचयु छ भने माथि जुन छ नि हेल्थ पोस्ट, सरसफाइ मेन्टेन भएको छ कि भएको छैन सुरुमा त्यही हेर्छु। अनि रजिस्टरहरू मिलाएर राख्नु भएको छ भएको छैन त्यही हेर्छु। गइसकेपछि जस्तै यो तास्नेका ढोकामा लेबलिङ गर्ने कामहरूदेखि लिएर कहिलेकाहीँ मेरो रिपोर्टहरू लिने कामहरू नि हुन्छ। त्यो रिपोर्ट रेकर्डको कामहरू सिद्धाएर अनि म्याटर्नल ट्र्याकिङ बोर्डहरू मेन्टेन गर्ने, अनि स्वास्थ्यकर्मी व्यस्त हुनुहुन्छ होइन, मूल दर्ता रजिस्टर दर्ताहरू गर्ने सहयोग गर्ने, अनि फ्यामिली प्लानिङकोहरू आउनुभयो भने त्यही अनुसार काउन्सिलिङ गर्ने। अनि जुन एएनसीहरू आउनुहुन्छ नि, एएनसीहरूलाई एएनसी प्याकेज सम्बन्धी, भिडियो एक्सरे सम्बन्धी, हेल्थ एजुकेसनहरू दिनेहरू काम गर्छु। अनि कहिलेकाहीँ स्वास्थ्य कर्मीहरूलाई कुनै आपतहरू पर्दा बेला साइडमा बसेर म सघाउने काम, सामान ल्याइदिने, जस्तै बिपी लिइदिने, त्यो सामानहरू सार्ने यताउता काम गर्छु सर एचएफमा। ट्राभल गर्दा बेला त सर गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ। अब सबभन्दा अलिक केटा मान्छे भइदिए भए अलि सजिलो नै हुन्थ्यो होला। केटी मान्छे अलि माथि माथि एरियामा जङ्गलको बाटोहरू हिँड्नुपर्छ, अलिक गाह्रै हुन्छ। माथि एरिया तबसम्मै पुग्छु भनेपछि, त्यो बस्तीसम्म पुग्छु भनेपछि कहिलेकाहीँ होम भिजिटहरू पर्छ, त्यता 6:30सम्म लाग्छ कि सर हिँडेरै जान। डाँडामा हिँड्न अलिक गाह्रै हुन्छ, यस्तो उकालो चढ्नुपर्छ, जङ्गलको बाटोहरू धेरै छ, त्यही भएर अलिक गाह्रो हुन्छ त्यता। मेरो बानी के छ भन्दाखेरि म लगभग ड्युटीबाट आउँछु होइन, 6 बजे कहिले फर्किन्छु, कहिले 4 बजे, त्यही हुन्छ फिल्डको काम। अनि म आइसकेपछि अब एकदम थकाइ लाग्छ, बजैले खानाहरू सबै तयार पार्नुहुन्छ, फिल्डमा हिँड्ने गाह्रो हुन्छ भनेर बजैले बुझ्नु भएको छ कि अहिले त हिँड्नुपर्छ, उसलाई थकाइ बढी लाग्छ। अनि आउँछु, खाना खान्छु म साँझ फेरि 7 बजे नै, 7-8 भनेको मेरो ढिलो सुत्ने बानी। ती 7-8 बजी सुतेर फेरि ठ्याक्कै 3 बजी उठ्ने बानी परेछ कि सर। अब 3 बजी उठ्नुपर्छ, यताउता अब रेकर्ड रिपोर्ट नि गर्नुपर्छ, कहिले पढेर रेडी भएर जानुपर्छ। सबै काम गरेर लगभग कहिले सर घरभित्रको काम यस्तो सरसफाइदेखि लिएर बच्चा कपडा नै एन तेन बच्चा कपडा मिलाउनलाई म 5 बज्दा उज्यालो फुर्र हुन्थ्यो के। अनि 5 बजेपछि फेरि बाहिरको काममा जाने, फेरि बाहिर घाँस काट्ने छ, के गर्नु छ, दाउरा लिन जानु पऱ्यो, वनमा झिक्रा लिन जानु पऱ्यो। फेरि त्यो टाइम गर्दा गर्दा मेरो 8, 8:30 हुन्छ। त्यसपछि म खाना खान 8:30, 9सम्म म आधी घन्टामा खानामै अब बच्चालाई खुवाउनु पऱ्यो, म खान्छु। अनि 9:30मा फेरि म तयार पर्दा पर्दै ठिक्क हुन्छ मेरो, के अरे त्यो हुन्छ नि त्यो मेरो डकुमेन्टहरू लिने, हेल्थ पोस्टमा आज के काम गर्ने, मेरो प्लान अनुसार म फेरि प्लान अनुसार तयार हुन्छु। तयार भइसकेपछि म 9:30, 10, 9:45मा हिँडिहाल्छु म। कुदेर हुन्छ कि कसरी हुन्छ, जनतन पुग्छु म 10 बजी। यताउता अब रेकर्ड रिपोर्ट नि गर्नुपर्छ, कहिले पढेर रेडी भएर जानुपर्छ। अरूलाई बुझाउने समाजमा कति गाह्रो हुन्छ, अब बुझाउनु धेरै समय लाग्छ, कसरी हुन्छ उसलाई बुझाउनु छ मेरो। होम भिजिटमा के के हुन्छ भन्दाखेरि आवश्यक अनुसार जान्छु। जस्तै 5 वर्ष मुनिको बच्चाहरूको बारेमा कसै अलि पुर हाइजिन भएको आमाहरू हिँड्नुहुन्छ, त्यस्तो भेट्यो भने त्यही अनुसार काउन्सिलिङ गर्ने। अनि अलिक कुपोषित बच्चाहरू देख्यो भने के के खुवाउनु भयो, पोषिलो चिजहरू खुवाउनु भयो कि भएन, कतिवटा खोप लिनुभयो कि भएन हजुरले। अनि हेल्थ पोस्टमा सुत्केरी भएन भने होम भिजिटमा जाँदा के गर्छु भन्दाखेरि कहिलेकाहीँ अब भौगोलिकले गर्दा बाटोमा आउँदा आउँदै फेरि भएर फर्केर गएको दिदीहरू पनि धेरै हुनुहुन्छ। अनि के भयो भन्दाखेरि तिनीहरूलाई फेरि 24 घन्टापछि नुहाउनु भयो कि भएन, भिटामिन ए त खानुपर्छ है, सुत्केरी भइसकेपछि पनि आइरन चक्की थप्नुपर्छ, लिन आउनु। अनि जस्तै यो रक्सीहरू खाने कामहरू हुन्छ, रक्सी खाने, तेल खाने नखानु।
जे जे भेट्छु नि आफ्नो कन्डिसन अनुसार काउन्सिलिङ त गरिहाल्ने म। कोभिडमा मेरो काम गर्ने स्थानप्रति के त्योमा के म्याटर्निटी ट्र्याकिङ बोर्ड मेन्टेन भएको छ कि भएको छैन भनेर गएको थिएँ म। जाने क्रममा के भने त्यो स्टाफले त्यहाँ बेथा लाछ अरे, त्यो क्वारेन्टाइनमा बसेको इन्डियाबाट आएको। त्यसलाई के भयो भन्दाखेरि अब बच्चा जाँदा जाँदै खसिसक्यो, बच्चा त पुरै निलो भइसकेको थियो। अनि चिच्याउन लाग्यो कि त्यहाँको मान्छेहरू नि, अब केही त गर्नु, स्वास्थ्य कर्मीहरू त आउनु भएको छ, केही त गर्नुहोस्, यो बच्चालाई त बचाउनु पर्यो। के के गरेँ भन्दाखेरि म अब त्यहाँ एनएमले जे जे गर्नुपर्ने थियो नि त्यो त्यही गरेँ कि सर, गर्न बाध्य नै भएँ। त्यो बच्चालाई त बचाउनु पर्यो, आमाको वहाँ बिल्डिङ भइरहेछ, आमा नि काम्न थालेको, पुरै कम्पन आएको छ आमालाई भनेपछि म गएँ। त्यो अवस्था देखेर गएँ, भित्र गएँ, अलि डर त लाग्यो। अनि बच्चा र आमाको अवस्था देखिसकेपछि त्यो डर नि हरायो आफै। केही नभए पनि आमा र बच्चा, बच्चाले आमा पायो, आमाले बच्चा पायो भनेर परिवारमा नि तिनीहरूले त पुरै त्यो चिसोहरू किनिदिने, खुसियाली मनायो क्या सर तिनीहरू। त्यसरी गएँ मैले रिसिभ गरेँ। लगभग म 12-15 दिन त क्वारेन्टाइनमा बसेँ, होम क्वारेन्टाइनमा। त्यसरी PCR check नि भयो हाम्रो, नेगेटिभ नै आयो। मेरो के अरे एफसिएचबी मिटिङ हुन्छ। एफसिएचबी मिटिङमा महिनाभरि एफसिएचबी दिदीहरूले के के गर्नुभयो त्यो रजिस्टर घरतिर लानु, कतिजनालाई भिजिट गर्नुभयो त्यही अनुसार धर्का तान्नु, कतिवटालाई काउन्सिलिङ गर्नुभयो, कतिवटा हेल्प पोस्ट पठाउनु भयो। त्यही दिदीहरूसँग के हुन्छ भन्दाखेरि एचएमजी कहिले राख्ने, कति कति राख्ने, कुन एरियाको हेर्ने हो पहिले हामीले, कुन एरिया कमजोर छ त्यही अनुसार हामी छलफल गर्छौँ एफसिएचबी मिटिङहरूमा। अनि कुनै टपिकहरू आएको छ भने, जस्तै कोरोनाहरू आएको छ भने त्यही टपिकमा छलफल गरेर पठाइदिन्छु।